साथीहरू, हामी चाहिँ अचानक कहाँ छौँ भन्ने अब यहाँ मेरो सानीमा,
सिन्धुली गाडी हो, सिन्धुली गाडी।
यहाँ मेरो माइजू, यहाँ चाहिँ मेरो पुन्टे र मेरो मम्मी। हामी चाहिँ आज अचानक सिन्धुली गढी आइपुगेका छौँ। बडो कष्टले आइयो, कसरी भनौँ, यत्रो छोरो बोकेर चारजना हामी मजाले सिन्धुली गढी आइयो हेटौँडादेखि। हेटौँडा म र मम्मी हेटौँडा, माइजू निजगढ, यता मेरो सानीमा हात्तीसुडेबाट। अब चाहिँ भर्खरै आइपुगेका छौँ, हिँड्दैछौँ। अब यहाँ कहाँ कहाँ हेर्छौँ, के के हेर्छौँ सबै देखाउँछौँ है त। कति राम्रो हाम्रो सिन्धुली गढी, एकदम ऐतिहासिक गढी, कति राम्रो छ। हेर्न सक्नुहुन्छ। त्यसरी छ, यति धेरै भिड छ यहाँ है, मान्छेहरू टन्नै हुनुहुन्छ। हजुर गाइज, यो चाहिँ हामी चाहिँ अब यो सिन्धुली क्षेत्रमा पाइने प्रमुख वनस्पतिहरू होइन। यहाँ चाहिँ एकदम ठाडै उकालो होइन। हामी अब जाँदैछौँ। यहाँ हेर्नु होला, बर्याङ चढेर एकदम रमाइलो छ रहेछ। फर्स्ट टाइम आएको म चाहिँ। हजुरहरू पनि भिजिट गर्नु होला, कसरी कहाँबाट आउन मिल्छ भनेर म भन्ने होला, अरू थाहा छैन भने। रमाइलो छ, हेर्नु कस्तो राम्रो देखिएको यहाँबाट झन् जति माथि गयो त्यति राम्रो देखिन्छ। गढी डाँडाको सेल्फी डाँडामा आइपुगेका छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ वीर योद्धाहरू, अनि हाम्रो यो चुरियामाई हो त मम्मी, यो ए कमलामाई मन्दिर, कमलामाई मन्दिर, अनि यहाँ युद्ध गरेको यता देख्न सक्नुहुन्छ यता।
कमलामाई मन्दिर
अनि यता यता कति राम्रो राम्रो छ कि गढी दरबार हेर्न सक्नुहुन्छ। सेल्फी डाँडामा आइपुग्यौँ। ल है, हामी चाहिँ के अरे यो सिन्धुली गढी हेरेर फर्किसक्यौँ।
गढी।
यहाँ यी हाम्रा टोलीहरू यत्रो बुढेसकाल लगाइसक्यो, पिङ खेल्दै हिँड्छन् मलाई भिडियो बनाउनु लाएर।
बुढेसकालको याद मेटाउनु पर्यो।
बाल्यकालको
बच्चाकालको, के अरे बाल्यकालको, अरे बुढेसकालको।
मलाई चाहिँ भिडियो बनाउनु लाउने, अनि यिनीहरू सबैजना पिङ खेल्ने।
के गर्नु, उमेरमा खेल्न पाइएन बुढेसकालमा।
ल हामी चाहिँ अब फर्किन थालेको। एकदम राम्रो रहेछ हाम्रो गढी चाहिँ, एकदम राम्रो लाग्यो। सबैजना आउनु होला एकचोटि।